ओइ सुबेका चिया, सुबेका चा अलिक खाने
के चाहिँ
चिया जोरु जोरु जोरु। भिडियो पनि सेतो न सेतो, यहाँ त रातै छ, यहाँनिर फोनमा चाहिँ सेतो देख्छ। नुन हाल्नु। ल चिया खाइसक्दा त घाम आउनु आँटेछ है। अब पाखातिर त्यो कामतिर लागिदिउँ है, चिसो चिसो पानी थापिदिउँ। यहाँ फुलतिर यो खोर्सानीतिर पानी हाल्नु पर्ने। ल एक प्रकार बिहानको ड्युटी सके जस्तो छ है। नानीलाई पनि स्कुल पठायौँ है, अनि हामी आमा र आपा पनि खानासाना खायौँ है। अनि घाम छ यस्तो है, भन्दाखेरि नानी आज पनि स्कुटीमै पठाइदिएको छु है। जानु आउनु चाहिँ स्कुटीमै सजिलो लाग्यो अरे नि त उसलाई है। अनि न तेल फेरि बाटोमै सक्ने, अस्ति पनि बाटोमा तेल सकेर झन् बिजोग भएन रहेछ है। एकजना सरले धन्न पैसा हाल्नु दिनुभएछ है, तेल हाल्नु दिनुभएछ। अनि चाहिँ त्यस्तो भयो है। अनि धन्न त्यो सरले दिनुभएछ र है। अनि नभए चाहिँ त्यो स्कुटी छोडिराखेर आउनु कि न के गर्नु, पर जङ्गलमा अरे नि त यस्तो बिजोग है। उहाँ सरले चाहिँ आफ्नै नानीलाई जस्तै गरेर दिनुभएछ है, त्यसमा धेरै धेरै धन्यवाद छ है। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ, नमस्ते, फ्याफुल्ला, खाम्री, मोसे, ओरो, सेवनी, माजु, टासी दिल्ली है। आज शुभ बिहान अनि सबैजनालाई स्वागत छ एसके अपेक्षा भ्लग युट्युब च्यानलमा। अनि टाढा टाढा बस्नुभएका है हाम्रो भ्युवर्सहरू है, अनि हामीलाई धेरै धेरै साथ सपोर्ट दिनुहुने है सबैजनालाई धेरै धेरै माया र सम्झना गर्दै फेरि सानोतिनो है जे जस्तो भए पनि हिजो झैँ फेरि भिडियो गर्न लागिरहेको छु है। खै यस्तो घाममा अरू काम त के गर्नु र है, बारीको कामसाम त एक प्रकार सकेकै जस्तो छ है। अब झारसार पनि त्यति आएको छैन यो समयमा, त्यति झार पनि आउँदैन है। अनि चाहिँ अब यता त्यता है बाल्ने दाउरा नै ल्याउनु पर्ला जस्तो लाग्दैछ है। आजको यस्तै छ है, पुरा घाम चर्किरहेछ यता त्यता है। फुलहरू पनि अहिले नै लाग्यो, पुरा घाम चर्केर है। यो चाहिँ छ्याबी रोपेको यस्तै भइरहेको छ है। परतिर चाहिँ अलिकति धनियाँ रोपेको थिएँ कि बिउ छरेको थिएँ, मजाले फुलिरहेको छ। यसमा चाहिँ सधैँ नै पानी चाहिँ लगाइबस्नु, कन्टिन्यूकै पानी चाहिँ चाहिबस्दो रहेछ नि त। धनियाँले चाहिँ पुरा पानी पिउँदो रहेछ नि त। यस्तै छ। यो चाहिँ ठुलो खालको अनि यो क्यालेन्डुला अहिले चाहिँ मजाले फुलिरहेको छ है। यता त्यता दाउरामै जानु पर्यो, बरु पाक्कै शीतल हुन्छ है। घरमा चाहिँ गरम हुन्छ नि त। एक भारी दाउरा ल्याउनु पायो भने पनि धेरै नै है। घाम चाहिँ अति नै कडा लागिरहेको छ र चैताको बतास हुरु दाउरा खोज्नेलाई है। हाँगा त एउटा त भेटिहाल्यो, सजिलो भारी पुग्ला जस्तो लाग्दैछ है। एउटा भेट्यो, अब यता उँधोतिर खोज्छु है। हिजो अस्तिको दिन तलतिर मैले खोजेको थिएँ है। ऊ त्यहाँ माथि पनि एउटा हाँगा लडिरहेको रहेछ, त्यो पनि काट्छु है। एकछिन चाहिँ है साह्रै गरम भयो, यहाँ पुरा बतास चलिरहेको रहेछ नि त। के भन्छ चैताको बतास यस्तो त्यही हो है, पुरा हावा लागिरहेछ, बाँसको पत्ताहरू पनि हल्लिरहेको छ है। गीतै छ, चैतको बतास झैँ उडिने भवन आयो, सम्हालेर राखी चढौँ पाउने छैन जीवन यस्तै, सम्हालेर राखी चढौँ पाउने छैन जीवन यस्तै है। यो एकैपल्ट मात्रै पाएको यो जीवन हो हाम्रो है, हाम्रो के सबैजनाको, संसारभरि सबैजनाको यो जीवन चाहिँ हामीले एकैपल्ट मात्रै पाएको हो नि त। करोडैपति किन नहोस् है, अरबपति किन नहोस्, तर यो हाम्रो जस्तो जीवन चाहिँ करोडपतिको पनि अरबपतिको पनि है, हामी जस्तै गरिबको पनि एकैपल्ट मात्रै हो। फेरि चाहिँ यो जीवन घुमेर आउला भन्ने आशा चाहिँ छैन, आशा छैन, आशा छैन है। चैतको बतास झैँ उडिने आयो, सम्हालेर राखी चढौँ पाउने छैन जीवन। चैत है महिना पनि यो चैत महिना हो, गीत पनि है चैतको बतास झैँ भन्ने गीत है। हेर्नुहोस् है, पुरा खडेरी लागेर है हुरुहुरु हावा चलिरहेको छ है, यस्तै छ है। भित्रले पर्यो। गरिमा राखौँ राम्रो छ, छैन जुनीको भरोसा। भारी लड्यो, भारी लड्यो, भारी लड्यो। गरिमा राखौँ राम्रो छ, छैन जुनीको भरोसा। यो लाग्यो न त। भारी है दाउराको भारी। म धेरै दिन भएर होला है, काहीँ काहीँ मान्छे हिँडेको पनि छैन है। म चाहिँ यहाँ सकि नसकी दाउरा बोक्दैछु, माथिसम्म नै छैन।
मैले त देखाइदिनँ है।
ए आमामामा, ल ल
सौदा दादाले पठाइदिएको।
अँ ल ल हुन्छ।
हुन्छ।
लु बाङ्गो बाङ्गो पार्दै ल्याइपुर्याएँ दाउरा घरैमा है। बाफ्रे बाफ्रे बाफ्रे, बिचरा आमा जस्तो बोजू पनि हुनुहुन्छ है, उसलाई के पठाइदिनु है अब। ल अब चाहिँ खाजासाजा पनि खायौँ है। म चाहिँ गाला दाना काट्ने विचार है, यसरी ओछ्याउनु पर्यो है। दाना पाक्लै जस्तो आगो त बल्यो मजाले है। आगो सागो पनि बालेँ भने आइपुगेछ। राम्रै चल्यो आज स्कुटी। म त कुरा गरेर यता आगो मात्रै बालेको थिएँ, दाना काट्दै कुरा गरेँ नि त।
राम्रै छ। मिठाई खाँदै आएको त। ओडा काट्छ।
मिठाई त भक्कु छ, दादाले भक्कु मिठाई पठाइदिनु भएछ है।
उता स्कुल छुट्टी एउटा स्कुल छुट्टी हुनु बित्तिकै मिठाई ए ना आज त डान्स प्र्याक्टिस पो गरेर आएको त।
लु आइज हो र, लु छिटो।
तामाङ कल्चर उयो हुँदैछ नि त।
कल्चरल प्रोग्राम।
त्यही भएर हामी नाच्दैछौँ।
बस बस। आइज ए के खाने खा।